Yo guys, welcome back to my channel. आज मसँग छ BYD को 801। अनि यो गाडीको धेरैजनाले रिभ्यू कुरेर पनि बस्नुभएको थियो होला। फाइनल्ली रिभ्यू आइसकेको छ, त्यो पनि अप्पर मुस्ताङबाट। यो गाडी ओभरअल हेर्ने हो भने चाहिँ एउटा सिटी कार हो, तर अप्पर मुस्ताङमा ल्याएर यसलाई मैले रिभ्यू गर्दैछु। सिटी कार मात्रै पनि नभनौँ, यसमा तपाईँहरूले 38.88 किलोवाट आवरको ब्याट्री प्याक पाउनुहुन्छ। त्यसले सिटीमा मात्रै नभएर तपाईँहरूले भ्याली बाहिर जानुभयो भने पनि मजाले रेन्ज दिनेवाला छ। अनि यसमा तपाईँहरूले फ्रन्टमा पाउनुहुन्छ 45 किलोवाट पिक पावर निकाल्ने मोटर, फ्रन्ट will drive गाडी हो। सिटी कारै भए पनि अहिलेसम्म हामीले सिटी कारहरू हेर्दाखेरि अलिकति क्युट टाइपको थियो, अलिकति हुन्छ नि हामीले हेर्दाखेरि पनि नर्मल क्युट क्युट डिजाइन हुन्थ्यो भने यसको चाहिँ तपाईँहरूले अलिकति एग्रेसिभ डिजाइन पाउनुहुन्छ क्या। अलिक धेरै एग्रेसिभ कट्सहरू छ यसमा। तपाईँहरूले ओभरअल गाडी हेर्नुभयो भने पनि त्यो थाहा पाउन सक्नुहुन्छ। अब मैले यसलाई एग्रेसिभ किन भनेको भन्दा अगाडिबाट तपाईँहरूले हेर्नु न, यसको हेडलाइटै हेर्नु न कस्तो एग्रेसिभ डिजाइन छ त। यहाँबाट लुक्स हेर्नु, पुरै एउटा सिटी कारलाई नभइकन एउटा एसयुभीमा हुने खालको टाइपको लुक्स चाहिँ तपाईँहरूले 801मा पाउनुहुन्छ। अनि नेपालीलाई फर्स्टमा चाहिने कुरा ग्राउन्ड क्लियरेन्स, यसको 175 mm ग्राउन्ड क्लियरेन्स छ, त्यही भएर अप्पर मुस्ताङसम्म आइरहेको छ यो। अनि यहाँनिर हेडलाइट हेर्नुहुन्छ भने मलाई यसको हेडलाइटमा चाहिँ फर्स्टमा हेर्दाखेरि चाहिँ हाम्रो जिकरहरूमा हुन्छ नि हेडलाइट दुईवटा यस्तो डिआरएल हो, त्यो टाइपको चाहिँ डिआरएल मलाई लागेको थियो क्या। झलक्क हेर्दाखेरि परबाट आउँदाखेरि चाहिँ जिकरै आएको हो कि टाइपको जस्तो हेडलाइट यसको छ। तर यहाँ पाउँदै हुनुहुन्छ तपाईँहरूले एलइडी प्रोजेक्टेड हेडल्याम्प पाउनुहुन्छ यहाँनिर। अनि त्यसको पनि हाइट एडजस्ट गर्न मिल्छ, तपाईँहरूले म्यानुअल्ली भित्रपट्टिबाट गर्नुपर्ने हुन्छ। अगाडिपट्टि प्राउडली BYD को ब्याजिङ भइहाल्यो। अनि यसमा तपाईँहरूले फ्रङ्क पाउनुहुन्छ कि हुँदैन हेरिहालौँ है त। त्यसको लागि चाहिँ हामीले टक्क यहाँबाट दुईचोटि तानिसकेपछि चाहिँ यसमा तपाईँहरूले फ्रङ्क चाहिँ पाउनु हुँदैन, तर एकदम कम्प्याक्ट गरेर राखेको छ क्या यहाँभित्र सामानहरू हेर्नु न। त्यही भएर पनि होला भित्रपट्टि त्यत्रो मजाको स्पेस निस्केको। अनि अगाडिपट्टिबाट ग्रिलहरू हेर्न सक्नुहुन्छ यहाँनिर। यो कुनै एडास सिस्टम चाहिँ होइन यसको, तर भित्रपट्टि रेडिएटरहरू चाहिँ तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। अनि बम्परमा चाहिँ तपाईँहरूको बडी कलर जस्तै बम्पर यो साइडमा पाउनुभयो भने यहाँ माथि चाहिँ तपाईँहरूले ब्ल्याक कलरमै पाउनुहुन्छ। अलिकति गाडी फोहोर फोहोर देखायो होला, प्लिज इग्नोर that होइन, यो मुस्ताङको धुलोले हल्का फोहोर देखिरहेको छ। अगाडिपट्टि तपाईँहरूले क्यामेराहरू चाहिँ पाउनु हुँदैन यसमा। अनि बोनलेस वाइपरहरू भइहाल्यो। साइडमा आउनुभयो भने चाहिँ तपाईँहरूले एनएफसी कार्ड देख्नुहुन्छ कि यसमा तपाईँहरूको दुईवटा चाबी पाउनुहुन्छ अनि एनएफसी कार्ड पनि पाउनुहुन्छ तपाईँहरूले, तिनवटा भयो भनौँ न। अनि यहाँनिर साइडमा ड्राइभर साइडकै साइडमा तपाईँहरूले कटआउट पाउनुहुन्छ एउटा। यो कटआउट चाहिँ तपाईँहरूको चार्जिङ पोर्टको कटआउट हो। CCS type 2 charging port छ, एसी डिसी दुइटैमा चार्ज गर्न मिल्छ तपाईँहरूले। एसी यसको 6.6 किलोवाटसम्म सपोर्ट गर्छ क्या, एउटा सिटी कारले 6.6 किलोवाटसम्म सपोर्ट गर्छ। अनि 38.8 किलोवाट आवरको ब्याट्रीलाई चार्ज गर्नलाई घरबाटै गर्नुभयो भने चाहिँ लगभग 6 घन्टा जस्तोमा चाहिँ यो गाडीलाई तपाईँहरूले चार्ज गर्न सक्नुहुन्छ। अनि डिसी फास्ट चार्ज चाहिँ 40 किलोवाटसम्म सपोर्ट गर्छ तपाईँहरूले, लगभग 1.2 आवर जतिमा फुल चार्ज गर्न सक्नुहुन्छ यो गाडीलाई। अनि त्यसपछि अझै साइडबाट हेर्ने हो भने चाहिँ तपाईँहरूको आँखा जान्छ यसको एलोई व्हिलमा। एलोई व्हिल छ है तपाईँहरूको, एउटा सिटी कारमा एलोई व्हिल छ। अगाडिपट्टि भेन्टिलेटेड डिस्क पाउनुहुन्छ, पछाडिपट्टि नर्मल डिस्क भइहाल्यो। अनि भेन्टिलेटेड डिस्क भएपछि चाहिँ तपाईँहरू ओह्रालो गइरहेको बेला मजाले ब्रेक थिच्नु भएको छ भने पनि ब्रेक ओभर हिट हुने चाहिँ हुँदैन है भेन्टिलेटेड भएपछि चाहिँ। अनि यसको रिम तपाईँहरूले 16 इन्चको एलोई व्हिल पाउनुहुन्छ। अनि डाइमेन्सनको कुरा गर्ने हो भने चाहिँ 12.8 फिटको यसको डाइमेन्सन छ, विथ 5.8 फिटको छ, हाइट 5.2 फिटको छ। अनि व्हिल बेस तपाईँहरूको 8.2 फिटको व्हिल बेस पाउनुहुन्छ क्या। एउटा फुल इभी प्लेटफर्मको फाइदा त्यो पनि हो है, व्हिल बेस मजाको पाउनुहुन्छ। व्हिल बेस धेरै भएपछि भित्रपट्टि स्पेस पनि धेरै छ है, सानो होइन नि यो गाडी, भित्रपट्टि ठुलै छ। अहिले एकछिनमा म देखाउँछु। अझै साइडबाट हेर्दाखेरि चाहिँ तपाईँहरूले एग्रेसिभ कट्सहरू यहाँ पनि पाउनुहुन्छ क्या, गाडीको साइडमा एग्रेसिभ कट पाउनुहुन्छ। अनि यो पछाडिपट्टिको यो हेर्नु न, यस्तो स्पोर्टी देखिन्छ नि गाडी पछाडिपट्टिको यो रुफ लाइनले गरेर, अनि त्यसपछि बिचमा यो ब्ल्याक कलरले गरेर, अनि यो माथिपट्टिको यो रुफ जुन बडी कलरमै छ हो त्यसले गरेर पनि एउटा छुट्टै टच दिएको छ क्या यसको एग्रेसिभ लुक्सलाई चाहिँ त्यसले पनि कम्प्लिमेन्ट गरेको छ। अनि अहिले यो मसँग ब्लू कलरमा छ, तपाईँहरूले अरू चारवटा कलरमा पनि पाउनुहुन्छ यो गाडी चाहिँ। जो सिटी कार भएपछि अलिक भाइब्रेन्ट कलरहरूमा तपाईँहरूले पाउनुहुन्छ। अनि यहाँनिर अगाडि गएर हेर्ने हो भने रिक्वेस्ट सेन्सर पनि छ गाडीमा, यहाँनिर तपाईँहरूले लक अनलक गर्न सक्नुहुन्छ अनि चाबीबाटै लक अनलक त्यो पनि गर्न सक्नुहुन्छ।
प्लस अलि पछाडि आएर हेर्ने हो भने माथिपट्टि सार्क फिन एन्टिना पनि छ है यसको चाहिँ, त्यो चाहिँ रेडियो एन्टिना भयो भने तलपट्टिको यो साइड स्कर्ट चाहिँ देखाउनु बिर्सेछु मैले तपाईँलाई। साइड स्कर्ट हेर्नु कति मोटो खालको साइड स्कर्ट पाउनुहुन्छ यहाँनिर। अनि यो पुरै ब्ल्याक कलरमा छ क्या, म्याट ब्ल्याक यो फिनिसमा छ। अनि यो पछाडिपट्टिको यो फेन्डरहरूले अगाडिपट्टिको फेन्डरहरूमा पनि हेर्नुहुन्छ भने चाहिँ ब्ल्याक कलरकै फिनिस छ क्या। त्यसले गरेर चाहिँ यो विलहरूलाई अलिकति ठुलो देखाएको जस्तो चाहिँ फिल गराउँछ क्या त्यो ब्ल्याक कलरले भएपछि चाहिँ। अब पछाडिपट्टि हेरौँ। पछाडिपट्टि जानुभन्दा अगाडि तपाईँहरूलाई यो यसको मिरर देखाइहालौँ न। यसमा तपाईँहरूले हिटेड मिरर पाउनुहुन्छ। अनि यो इलेक्ट्रिकल्ली फोल्ड नभए पनि तपाईँहरूले हातैले यसलाई मजाले फोल्ड गर्न सक्नुहुन्छ क्या। हिटेड मिरर पाउनुहुन्छ तपाईँहरूको, पानी परेको बेला बाफ साफ पनि बस्दैन यसमा। पछाडिपट्टि पनि हल्का मैले यसो धुलो चाहिँ झारेँ, यहाँनिर यति धुलो छ कुरै छोडिदिनु। यस पछाडिपट्टि पनि माथिपट्टि तपाईँहरूले स्पोइलर पाउनुहुन्छ, तलपट्टि डिफ्युजर पाउनुहुन्छ। यस्तो स्पोर्टी छ नि यो सानो गाडी, कुरै छोडिदिनु। अनि अझ मोडर्न टच तपाईँहरूको बार लाइट पाउनुहुन्छ, वारदेखि पारसम्म बल्ने, यस्तो दामी एग्रेसिभ लुक्स दिन्छ यसले। अनि पछाडिपट्टि पार्किङ सेन्सर पनि पाउनुहुन्छ, पिप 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 गरेर बजी पनि हाल्छ त्यो। अनि यसको पछाडिपट्टि पनि यहाँनिर तपाईँहरूले क्यामेरा पाउनुहुन्छ, तलपट्टि यहाँनिर फग लाइट त भइहाल्यो। BYD को लोगो छ, यस बिल्ड your dream भनेर यसमा चाहिँ लेखेको छैन। अनि 81 को ब्याजिङ साइडमा भयो। अनि छेउमा इभी भनेर सानो टच दिएको छ क्या उनीहरूले, यो कस्तो मजाले। अनि यहाँनिर यो तपाईँहरूले नोटिस गर्नुभयो कि भएन, स्पोइलर छैन क्या। स्पोइलर नभएपछि एउटा क्लिन फिनिस छ क्या यो ओभरअल गाडीमा चाहिँ। अब बुट स्पेस हेरिहालौँ है हामी। पछाडिपट्टि तपाईँहरूले तिनवटा पार्किङ सेन्सर पाउनुहुन्छ है, त्यहाँ बिचमा। अनि यता यहाँनिर तपाईँहरूले पाउँदै हुनुहुन्छ 230 लिटरको बुट स्पेस। अनि यो बुट स्पेस चाहिँ अलिकति तल गहिरो छ कि तपाईँहरूले केही सामान, ठुलै सामान राख्नु पऱ्यो भने चाहिँ जुरुक्क उचालेर निकाल्न पर्ने हुन्छ। त्यही गहिरो भएर नै अब यति सानो गाडीमा पनि तपाईँहरूले 230 लिटरको बुट स्पेस पाउनुभएको। अनि यो बक्स जुन देख्दै हुनुहुन्छ यो चाहिँ BYD कै बक्स हो क्या। यसमा चाहिँ तपाईँहरूले वाल चार्जर पाउनुहुन्छ। यो गाडीमा तपाईँहरूले 6.6 किलो वाटसम्म त सपोर्ट गरिहाल्यो, प्लस उनीहरूले वाल चार्जर पनि यसमै एक्सेसरिजमै दिइरहेको हुन्छ। वाल चार्जर भन्ने बित्तिकै याद आयो, अघि यसको त्यो चार्जिङ पोर्ट छ, यसमा चाहिँ तपाईँहरूले V2L support पनि छ क्या यसमा। यसकै गाडीकै ब्याट्रीबाट तपाईँहरूले अरू के के सामानहरू पनि चलाउन सक्नुहुन्छ। रियली नाइस हो यति सानो गाडीमा चाहिँ। अनि 60-40 रेसियोमा सिट स्प्लिट गर्न मिल्दैन, तर यो पुरै सिटलाई ढलाउनुहुन्छ। त्यसपछि त कति हो कति स्पेस यहाँनिर हुन्छ, तपाईँहरूले ठुलै सामान बोक्नुभयो भने पनि आरामले अटाउँछ। अनि यहाँनिर हाम्रो थोरै ब्यागेजहरू छ, यो देखेर थाहा पाइहाल्नुभयो होला कति के सामानहरू यसमा अटाउँछ भनेर। अनि अब हामी भित्र हेरिहालौँ है त के कस्तो रहेछ। अब चाहिँ डेन्जरै छ है जे होस् यहाँनिर। अब भित्रपट्टि हामी कति आनन्द भित्र। अनि यहाँनिर फर्स्टमा तपाईँहरूलाई नोटिस हुन्छ यसको गोलो सेपको स्टियरिङ will, 3 spoke पाउनुहुन्छ। अनि यो स्टियरिङ will पनि 4 वे एडजस्ट गर्न सक्नुहुन्छ है, तल माथि अगाडि पछाडि रिच हाइट सबै एडजस्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यसको स्टिचिङ पनि यस्तो मजाको छ नि, लेदर ऱ्याप स्टियरिङ विलहरू भयो। अनि मल्टिफङ्सनल छ है तपाईँहरूको। यतापट्टिबाट चाहिँ हाम्रो मल्टिमिडिया चलाउनु भयो भने यतापट्टिबाट चाहिँ क्रुज कन्ट्रोलको अप्सन पाउनुहुन्छ। अगाडिपट्टिको डिस्प्ले हेर्ने हो भने चाहिँ 7 इन्चको डिस्प्ले पाउनुहुन्छ, यो चाहिँ 10.1 इन्चको छ क्या, जो ठुलो डिस्प्ले तपाईँहरूले यहाँनिर पाउनुहुन्छ। अनि BYD को सिग्नेचर भन्दाखेरि पनि हुन्छ कि अब अहिले चाहिँ यसलाई हामीले डल्फिनमा पनि यही टाइपको देख्थ्यौँ। अनि यहाँनिर हेर्नुभयो भने चाहिँ स्टार्ट स्टप बटन पनि छ। मलाई चाहिँ स्टार्ट स्टप बटन नभएको मनपर्छ कि भित्र आउने बित्तिकै गाडी रेडी मोडमा जाने कि ब्रेक थिच्ने बित्तिकै गाडी रेडी मोडमा गएको, अनि त्यसपछि ड्राइभ हालेर कुदाइहालेको, त्यो चाहिँ बेस्ट लाग्छ मलाई। जस्ट यसमा स्टार्ट स्टप बटन चाहिँ एउटा एक्स्ट्रा थपिएको छ। अनि अरू मजाको कुरा लाग्यो भने यसको ड्यासबोर्ड हेर्नु न कस्तो दामी छ कि यो ओभरअल यसको लुक्स। यहाँनिर क्लासिक टाइपको तपाईँहरूको यो एयर भेन्टहरू पाउनुहुन्छ। अनि एसीको लागि तपाईँहरूलाई यहाँ माथि कन्ट्रोल पनि छ भने यतापट्टिबाट तपाईँहरूले भोल्युम पनि कन्ट्रोल गर्न सक्नुहुन्छ यहाँनिर। अनि यहीँबाट तपाईँहरूले भोल्युम अर्को पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। जो दुईवटा बटन छ भोल्युम कन्ट्रोल गर्नको लागि। अरू बटनहरू भनेको चाहिँ तपाईँहरूले ड्राइभर साइडमा पाइहाल्नुभयो। मिरर एडजस्ट गर्न भयो, मिरर अनि खोल्न लाउन, जस तपाईँको यहाँनिर यो वान टचमै तल जान्छ अनि वान टचमै माथि पनि आउँछ क्या हेर्नु न। अनि प्लस यसमा तपाईँहरूले एन्टी पिन्च फङ्सन पनि पाउनुहुन्छ। अब यो यसो लगाइदिएर अनि यहाँ हात राखेको छु भने यो आफै तल जान्छ कि हेर्नु है, म फेरि गरिदिन्छु। देख्नुभयो नि, यो आफै तल जान्छ। यसलाई चाहिँ एन्टी पिन्च फङ्सन भन्छ। यो चाहिँ ड्राइभर साइडपट्टि मात्रै पाउनुहुन्छ तपाईँहरूले। क्लासिक टाइपको यहाँ ह्यान्डलहरू भइहाल्यो भने यहाँनिर एयरब्यागै एयरब्याग लेखेको देख्नुहुन्छ कि जे होस् यो गाडीमा 6-6वटा एयरब्याग छ क्या। त्यो एयरब्याग भएपछि अब सानो सिटी कार आफ्नो फ्यामिली फर्स्ट कार बनाउन सक्नुहुन्छ यसलाई, त्यति मजाको छ यो गाडी। अनि त्यसपछि आफ्नो फ्यामिलीलाई एकदम सेफसँग कतै जर्नी यताउता लान सक्नुहुन्छ कि 6-6वटा एयरब्याग पाउनुहुन्छ। यो साइड पिल्लरबाट पनि ठुलो एयरब्याग खुलेर आउँछ क्या तपाईँहरूको। यो अगाडिपट्टि भयो, अगाडिपट्टि यो स्टियरिङ विलबाट पनि आउँछ, साइडमा बस्ने प्यासेन्जरहरूलाई पनि भयो, जस वरिपरि एयरब्यागै एयरब्याग पाउनुहुन्छ है तपाईँहरूले। अनि यसको ड्यासबोर्ड हेर्नु न, यहाँनिर कति लामो परसम्म छ क्या ड्यासबोर्ड यहाँनिर। हात पनि पुगिरहेको छैन त्यहाँसम्म, त्यति पर छ यसको ड्यासबोर्ड चाहिँ। प्लस तपाईँहरूले कम्पार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ दुईवटा कप होल्डर यहाँनिर भइहाल्यो। ओ यो देखाइहाल्छ है तपाईँहरूलाई, यहाँनिर वायरलेस चार्जर पाउनुहुन्छ के, सही हो।
यो सानो गाडीमा वायरलेस चार्जर। अनि त्यसपछि वायरलेस नगर्ने हो भने तपाईँहरूलाई यहाँनिर अरू अप्सन पनि छ, टाइप सीको एउटा पोर्ट अनि युएसबीको एउटा पोर्ट पाउनुहुन्छ, 12 भोल्टको सकेट त भइहाल्यो, अरू केही एक्सेसरिजहरू जोड्नको लागि। अब कम्पार्टमेन्टतिर आउँ, दुईवटा कप होल्डर भयो अनि एनएफसी कार्ड पनि पाउनुहुन्छ है तपाईँहरूलाई। अघि मैले बाहिर भनेको थिएँ, यो एनएफसी कार्ड भयो, चाबी दुईवटा पाउनुहुन्छ तपाईँहरूले। अनि यो कप होल्डर पनि एउटा चाहिँ अलिक गहिरो छ, एउटा चाहिँ अलिकति माथि उठेको छ। एनिवे अरू कम्पार्टमेन्ट भनेको चाहिँ यहाँ पाउनुहुन्छ तपाईँहरूले, ठुलो ग्लोभ बक्स पाउनुहुन्छ, एकदम धेरै सामानहरू राखिरहेको छु मैले यहाँनिर चाहिँ। अनि प्लस यो फ्लोटिङ टाइपको सेन्टर कन्सोल भयो, यसको मुनिपट्टि पनि यहाँनिर केही सामानहरू राख्न सक्नुहुन्छ क्या तपाईँहरूले। जस उनीहरूले सानो सानो स्पेसहरू चाहिँ युटिलाइज गरेको छ। तर यहाँनिर तपाईँहरूले नपाउनु हुने भनेको चाहिँ आर्मरेस्टमा चाहिँ कम्पार्टमेन्ट पाउनुहुन्न है। किन छैन म एकछिनमा तपाईँहरूलाई पछाडि गएर देखाइहाल्नेछु। प्लस अरू कम्पार्टमेन्ट भनेको चाहिँ डोर साइड पकेट पनि पाउनुहुन्छ तपाईँहरूले यसमा। अनि अलिकति सानो छ त्यो चाहिँ, तपाईँहरूले 1 लिटरको बोतल चाहिँ अलिक खाँदेरै हाल्न पर्ने हुन्छ, तर अरू एक्स्ट्रा स्पेस पनि हुन्छ त्यो 1 लिटरको बोतल हालेपछि चाहिँ। प्लस अब यसको सिटहरूको फिनिसिङको कुरा गरौँ न, यहाँनिर तपाईँहरूले एडजस्टेबल हेडरेस्ट त पाउनु हुँदैन, एउटा फिक्स्ड हेडरेस्ट पाउनुहुन्छ, स्पोर्ट टाइपको सिट भएर है यो चाहिँ। अनि यहाँनिर यसको यो लेदर क्वालिटी, लेदर फिनिस हेर्ने हो भने चाहिँ जे होस् यत्तिको प्राइस पोइन्टमा एउटा प्रिमियम लेदर फिनिस पाउनुहुन्छ क्या तपाईँहरूले यसमा। नाइस हो यो चाहिँ, सही हो, मजा आउँछ क्या जे होस्। अनि कुसनिङ पनि मजाको छ क्या। अनि यहाँ साइडमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, साइडमा पनि प्याडिङ भएर चाहिँ यताउता तपाईँहरूलाई हल्लिन दिँदैन। अनि त्यसपछि यसको सिटको यो लम्बाइ पनि हेर्नु न कति मजाको छ, तपाईँहरूलाई थाई सपोर्टदेखि लिएर एभ्रिथिङ मिल्छ। प्लस यो ड्राइभर साइडको सिट चाहिँ तपाईँहरूले 6 वे एडजस्ट गर्न सक्नुहुन्छ, त्यो पनि इलेक्ट्रिक एडजस्ट हुन्छ। तर प्यासेन्जरको चाहिँ तपाईँहरूले म्यानुअली नै गर्नुपर्ने हुन्छ। अनि यो गाडीको ओभरअल फङ्सन चलाउने चाहिँ तपाईँहरूको यही 10 इन्चको स्क्रिनबाट गर्नुपर्ने हुन्छ यहाँनिर। अब हामी ब्याक क्यामेरा हेरिहालौँ एक लट। ब्याक क्यामेरा यहाँनिर देखाउँछ, 360 चाहिँ तपाईँहरूले यसमा पाउनु हुँदैन। अब सानो गाडीमा के के मात्रै चाहिँ खोज्ने हो र होइन, यसलाई टक्क पार्कमा हालिदिइहालौँ। अनि यस्तो रेस्पोन्सिभ छ नि यो यसको यो स्क्रिन, तपाईँहरू यहाँ हेर्नु है, एन्ड्रोइड अटो, एप्पल कारप्ले जस वायरलेसली नै चल्छ है तपाईँहरूको यसमा। यस्तो सजिलो, यस्तो सजिलो हुन्छ त्यो चलेपछि चाहिँ नेभिगेसन गर्नलाई, गीत सुन्नलाई, नोटिफिकेसन हेर्नलाई, कल गर्नलाई जस धेरै नै सजिलो हुन्छ। अनि प्लस रेस्पोन्सको कुरा हेरौँ न ल, यहाँ यस्तो रेस्पोन्सिभ छ यहाँनिर है, छुने बित्तिकै ट्याक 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 के मैले चलाएको छु त्यो सबै आइहाल्छ क्या, त्यति रेस्पोन्सिभ छ। अनि तपाईँहरूको ओभरअल जस गाडीको फङ्सन चलाउने चाहिँ यही स्क्रिनबाट चलाउनु पर्ने हुन्छ। अनि मल्टिमिडियाको लागि यसमा चाहिँ तपाईँहरूले चार चारवटा स्पिकर सिस्टम पनि पाउनुहुन्छ, डिसेन्ट भनौँ त्यसलाई। अनि माथिपट्टि हेर्ने हो भने पनि ORVM भयो, यो चाहिँ म्यानुअली तपाईँहरूले डिम गर्नुपर्ने हुन्छ। प्लस यहाँनिर तपाईँहरूले लाइट पनि पाउनुहुन्छ कि, लाइट पाउनुहुन्छ, भेनिटी मिररहरू भइहाल्यो। प्यासेन्जरलाई हेरौँ, प्यासेन्जरलाई पनि लाइट पाउनुहुन्छ है तपाईँहरूले, यहाँनिर खोल्ने बित्तिकै ट्याक्क लाइट पनि बलिहाल्छ माथिको। अनि यहाँ माथिपट्टि रिडिङ लाइटहरू भयो तपाईँहरूको, यो चाहिँ टचमा छ क्या, यो बटन सटन केही होइन, टचले टक्क रिडिङ लाइटहरू अन अफ गर्न सक्नुहुन्छ। अब चाहिँ हामी पछाडिपट्टि गएर हेरिहालौँ है त यहाँनिर के कस्तो रहेछ भनेर। ओहो, पछाडिपट्टि बस्दाखेरि पनि नाइस। जस मैले मेरो पोजिसनमा सिट राखेको थिएँ। अनि यहाँनिर तपाईँहरू लेगरुम देख्न सक्नुहुन्छ, not bad, ठिक्क खालको लेगरुम पाउनुहुन्छ। अनि अलि मभन्दा अलि हाइट कम भएको मान्छेहरू बस्नुभएको छ भने चाहिँ यसको लेगरुम तपाईँहरूले लगभग यत्तिको लेगरुम पाउनुहुन्छ। अनि पछाडिपट्टि पकेटहरू भइहाल्यो, मैले ल्यापटप राखेर ल्यापटप हालेर हिँडेको थिएँ यहाँनिर। यो अलिकति फोहोर फोहोर भयो, त्यसलाई चाहिँ प्लिज इग्नोर this होइन, लास्टै धुलो हुने क्या यहाँनिर। अनि त्यसपछि धुलो आएर टाँसिहाल्छ जति जोगाए पनि। अनि यो यतापट्टिको यो स्टिल क्रोम फिनिस टाइपको यो यसले चाहिँ अलिकति प्रिमियम दिएको छ है। अनि यहाँबाट तपाईँहरू अगाडिको यसको ड्यासबोर्ड हेर्नुभयो भने पनि डुवल टोनमा छ, एउटा ब्ल्याक भयो अनि त्यसपछि बिचमा ग्रेले गरेर चाहिँ जस्ट प्रिमियम गाडी पाउनुहुन्छ है यो प्राइस पोइन्टमा। अनि भित्र देखिहाल्नुभयो कति चाहिँ ठुलो छ यो। अनि यतिको प्रिमियमनेस, यतिको यो सफ्ट टचहरू अरू गाडीमा अलिक कमै पाइन्छ यो प्राइस पोइन्टमा। अगाडिको ड्यासबोर्डको ब्ल्याक र ग्रे फिनिस जस्तै पछाडिपट्टिको सिटहरू पाउनुहुन्छ। अगाडिपट्टिको सिट पनि तपाईँहरूले ब्ल्याक र ग्रेको टच कम्बिनेसन पाउनुहुन्छ। अनि मेन्टेन गर्न पनि सजिलो हुन्छ यो चाहिँ, वाइटभन्दा चाहिँ ब्ल्याकमा अथवा ग्रेमा चाहिँ अलिकति मेन्टेन गर्न सजिलो हुन्छ, फोहोर त्यति देखिँदैन। अनि पछाडिपट्टिको सिट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, अलिकति ग्रेको टच पनि छ। अनि यो ब्ल्याक कलरको सिटमा तिनजनालाई एडजस्टेबल हेडरेस्ट पाउनुहुन्छ पछाडिपट्टि चाहिँ। अनि अर्को रमाइलो कुरा लाग्यो यसमा भनेको चाहिँ यो पछाडिको सिटमा पनि यो अलिकति निस्केको छ क्या यहाँनिर, जो साइड साइडमा बस्नुहुनेहरूलाई चाहिँ एकदम कम्फर्टेबल हुन्छ। थाई सपोर्ट चाहिँ मजाको बनाउँछ कि यसले गरेर चाहिँ हामीलाई हुन्छ नि जुन खुट्टा यहाँनिर झुन्डिरहेको टाइपको हुँदैन। प्लस यहाँनिर तपाईँहरू भित्र खुट्टा हालेर हिँड्न पनि सक्नुहुन्छ। अनि त्यसले गरेर चाहिँ अझै थाई सपोर्टलाई अझै हेल्प गर्छ क्या त्यसले गरेर चाहिँ। अनि पछाडिपट्टि पनि चाइल्ड सपोर्टहरू भइहाल्यो, आइसोफिक्स चाइल्ड सपोर्टहरू भयो, तिनजनालाई नै यहाँनिर सिट बेल्टहरू पनि पाइ नै हाल्नुहुन्छ। अब यहाँनिर बिचमा यो ह्यान्डरेस्टहरू कप होल्डरहरू नभएर चाहिँ बिचमै बस्नुहुनेहरूलाई पनि त्यति अनकम्फर्टेबल छैन क्या यसमा चाहिँ। कुसनिङहरू राम्रो मजाको मिलेको कुसनिङहरू छ। प्लस यो फुल इभी प्लेटफर्ममा बनेको भएर बिचमा हम्पहरू पनि छैन क्या यहाँनिर, आरामले हुन्छ नि तपाईँहरूले खुट्टा मजाले राखेर हिँड्न सक्नुहुन्छ नि। प्लस मान्छेहरू बस्दाखेरि पनि त्यस्तो अप्ठ्यारो हुने हुँदैन, तिनैजना बस्नुभयो भने पनि कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ है यसमा। अनि अगाडिपट्टि अघि मैले भनेको थिएँ नि यहाँनिर आर्मरेस्ट छैन तपाईँहरूको भनेर, त्यो किन छैन भन्दाखेरि पछाडिपट्टि पनि यो फ्लोटिङ टाइपकै दिएको छ क्या यहाँनिर। अनि यो मुनिको कम्पार्टमेन्ट पनि पाउनुहुन्छ यहाँनिर तपाईँहरूले, केही कप होल्डर टाइपको कम्पार्टमेन्ट छ, कपै राखेर हिँड्नुहुन्छ भने पनि मजाले मिल्छ यसमा। अनि अलि लामो छ यो, केही अग्लै कुरा हालेर हिँड्न पनि मिल्छ। पछाडिपट्टि तपाईँहरूले कुनै चार्जिङ पोर्टहरू चाहिँ पाउनु हुँदैन यसमा। अनि मलाई अघिदेखि लागेको थियो क्या पछाडिपट्टि पनि यो फ्लोटिङ, अगाडिपट्टि पनि त्यो फ्लोटिङ, अनि यसको सपोर्ट चाहिँ यहाँ बिचमा थोरै मात्रै भएर कतिको चाहिँ स्टेबल हुन्छ होला त यो जस्तो लागेको थियो क्या। अलिकति त्यो हल्लिने हो कि जस्तो लागिरहेको थियो। अनि मैले चेक गरेको थिएँ, हेर्नु है त। अब यो छ नि, ल हेर्नु कति स्टडी छ यार, नाइस हो, जे होस् सही हो। यतिको दर चाहिँ बनाउनु पर्छ है बिचको आर्मरेस्ट पनि, जे होस् फ्लिम्जी टाइपको हल्लिने टाइपको चाहिँ छैन त्यो। पछाडिपट्टि पनि यहाँनिर तपाईँहरूले हात समाउने ठाउँहरू पाइहाल्नुभयो, तर रिडिङ लाइट चाहिँ पछाडिपट्टि रहेन रहेछ। अनि डोर कम्पार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि पनि 1 लिटरको बोतल अलिकति टाइट फिटै हुने खालको कम्पार्टमेन्ट रहेछ। म तपाईँहरूलाई देखाइहाल्छु यहाँनिर ठिकठाक खालको मात्रै डोर कम्पार्टमेन्ट पाउनुहुन्छ यहाँनिर, खासै ठुलो छैन। पछाडिको विन्डो चाहिँ तपाईँहरूको वान टचमै तल जान्छ, अनि अलिकति मात्रै बाँकी हुन्छ यहाँनिर। अनि वान टचमै चाहिँ माथि आउँदैन है, यो तपाईँहरूले तानिराख्नु पर्ने हुन्छ यसको विन्डोलाई माथि ल्याउनको लागि। जे होस् वान टचमा गएर सजिलो चाहिँ सजिलो हुन्छ है। अब तान्न त हामी तानि नै हाल्छौँ। यसको पछाडिपट्टि एसी भेन्ट नभए पनि तपाईँहरूले यसमा डुअल जोन एसी पाउनुहुन्छ क्या। अगाडिपट्टिको यो एसी तपाईँहरूलाई ड्राइभरलाई चाहियो कि प्यासेन्जरलाई कतिको डिग्री राख्ने त्यो मिल्छ। प्लस त्यो पनि भोइस कमान्ड पनि छ यसमा, भोइस कमान्डले पनि गर्न मिल्छ। धेरै कुराहरू यसमा भोइस कमान्डले पनि तपाईँहरूले एक्टिभेट गर्न सक्नुहुन्छ। अगाडिको भ्यू हेर्नु न, जे होस् बवाल ठाउँमा आएर रिभ्यू गर्दैछु है। गाडी फोहोर अलिकति यहाँनिर भए पनि ठाउँ चाहिँ रमाइलै छ है यहाँनिर। अब यस्तै मुस्ताङतिरबाटै गाडी किन्दै हुनुहुन्छ अनि त्यसपछि सफ्टवेयर अपडेट आयो भने कहाँ लाने जस्तो लाग्छ भने चाहिँ सफ्टवेयर अपडेट गर्नको लागि चाहिँ यसमा OTA function पनि छ। तपाईँहरूले अन the year update पनि गर्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले घरमा पार्क गरेर राख्नुभयो, वाइफाई कनेक्ट छ भने यो आफै अपडेट पनि हुन्छ कि, यसको सफ्टवेयरहरू अपडेट भइरहन्छ। त्यति इन्टेलिजेन्ट छ है यो गाडी चाहिँ। अर्को रमाइलो कुरा यो BYD 801 मा भनेको चाहिँ तपाईँहरूमा यसमा चाहिँ मोबाइल एप्लिकेसन कनेक्ट पनि गर्न सक्नुहुन्छ के, एसी चलाउन सक्नुहुन्छ, के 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 कुराहरू गर्न सक्नुहुन्छ। जस एप्लिकेसनबाटै तपाईँहरूले डोर लक अनलक सबै थोक गर्न सक्नुहुन्छ क्या। यति सानो सिटी कारमा तपाईँहरूलाई हुन्छ नि इन्टेलिजेन्ट फिचरहरू पनि दिएको छ कि, मिस गरेको छैन है उनीहरूले। जस मलाई BYD को पहिलेदेखि मनपर्ने कुरा चाहिँ यसको मोड सेलेक्टर यहाँ भए पनि तपाईँहरूले बिस्तारै अगाडि लानुभएको छ, गाडी नरोकिकन तपाईँहरूले हल्का ब्रेक थिचेर रिभर्स हान्नुभयो भने रिभर्स पनि जान्छ क्या। त्यति क्विक छ क्या यसको यो, यति सजिलो हुन्छ हामीले सानो ठाउँबाट अगाडि पछाडि गर्नको लागि, यो चाहिँ बेस्ट लाग्छ कि यसको। अब यहाँनिर बाटो हेर्ने हो भने त ध्वस्तै छ, कुरै छोडिदिनु यहाँको बाटो। बढी नोइजहरू कतिको आइरहेको छ त्यो कमेन्ट गर्नु होला है यहाँनिर। यस्तरी कुदाइरहेको छु, नोइज त आइरहेको होला। प्लस सस्पेन्सन चाहिँ मान्नुपर्छ कि अलिकति स्टिफर साइडमा भएर चाहिँ मैले यस्तोमा पनि मजाले हालिरहेको छु कि यसलाई। अब यसमै अलिकति लच्किने सस्पेन्सन थियो भने सायद म अलिक बिस्तारै हाल्थेँ होला। यसको 175 mm को ग्राउन्ड क्लियरेन्सले चाहिँ अलिकति धोका दिन्थ्यो कि मलाई होइन। तर यसमा अलिकति स्टिफर सस्पेन्सन भएर चाहिँ यो यस्तो ग्राभेल रोडहरूमा मजाले सुइँ हिँड्दाखेरि पनि त्यति भित्र क्याबिनभित्र त्यति फिल नहुने कि हामीलाई। अनि 175 mm को ग्राउन्ड क्लियरेन्स भएर पनि त्यो will base चाहिँ अलिकति सानो छ नि त, अनि त्यो भएपछि चाहिँ मुनिपट्टि त्यति छुने चान्स चाहिँ अलिक कम हुने कि यस्तो गाडीहरूमा चाहिँ। अब अरू कुरा गर्ने हो भने त भिजिबिलिटीको त कुरै नगरौँ, सानो गाडी तपाईँहरूले आरामसँग अन्दाज लाउन सकिहाल्नुहुन्छ कता गाडी के छ कस्तो के छ भनेर। प्लस यसमा 360 क्यामेरा पनि चाहिराख्दैन क्या, हामीले यहीँबाट यता हेऱ्यो भने देखिन्छ, त्यहीँबाट त्यता हेऱ्यो भने सबै गाडी देखिहाल्छ। अलिक ठुलो गाडी भए पो ल अलिकति अप्ठ्यारो हुने हो कि मोडाउनलाई यताउता भन्नलाई 360 क्यामेरा चाहिन्छ। यसमा चाहिँ तपाईँहरूको नभए पनि आनन्दले कुदाउन सक्नुहुन्छ। अनि पछाडि हेर्नको लागि त रियर भ्यू क्यामेरा भइ नै हाल्यो।
भिजिबिलिटीमा चाहिँ यसको यो ड्यासबोर्डबाट निस्केर अगाडिपट्टि हामीले बर्नेट चाहिँ त्यति देख्दैनौँ कि, अलिकति हाइटमै बस्नुपर्छ त्यसको लागि चाहिँ। अनि त्यो नदेखेपछि चाहिँ अलिकति अगाडिपट्टि चाहिँ तपाईँहरूले अन्दाज गरेर हिँड्नुपर्ने हुन्छ है यसको। तर ओआरभिएमको कुरा गर्नु भने गोलो सेपको परसम्म देखिने खालको ओआरभिएम तपाईँले यसमा पाउनुहुन्छ, त्यसमा चाहिँ नो कम्प्रोमाइज। अनि यो ए पिलर पनि not big है, ठिक्क खालको ए पिलर छ। तपाईँहरूलाई यहाँनिर केही ब्लाइन्ड स्पट बन्ला जस्तो ठाउँ चाहिँ छैन क्या, कम्प्याक्ट गाडी भएर। अब यो कम्प्याक्ट गाडीमा यो राइड क्वालिटी अनि यो सिटिङ कम्फर्ट कुरै छोडिदिनु कि, अब बडी रोलको त मतलबै छैन कि यसमा, बडी रोल हुने कुरै भएन यति सानो गाडीमा। अनि हेडरुमहरू मजाको छ क्या, सिटिङ पोजिसन एउटा तपाईँहरूले जस्ट ग्राउन्डमा प्लान्टेड भएर कुदाएको फिल चाहिँ आउँछ कि यसमा। तपाईँहरूले ग्राउन्डबाट माथि बसेको छु, ठुलो एसयुभी कुदाएको छु जस्तो फिल हुँदैन। त्यो फिल नहुनुको कारण पनि छ, अब हामी सानो सिटी कार कुदाइरहेको छौँ, अनि त्यसले गरेर चाहिँ तपाईँहरूलाई ग्राउन्डमा प्लान्टेड भएर कुदाएको एउटा फिल चाहिँ दिन्छ क्या। आहा, यस्तो मजाले दौडाइरहेको छु नि मैले यसलाई यो मुस्ताङको बाटोमा। सानै गाडी भयो भने कम्फर्टेबल एउटा पोजिसनमा चाहिँ बस्न सक्नुहुन्छ है। अब तपाईँहरूले अघि पनि मैले भनिहालेँ, यसको स्टियरिङ व्हिललाई तपाईँहरूले फोर वे एडजस्ट गर्न सक्नुहुन्छ कि अगाडि पछाडि तल माथि कता के गर्ने आफ्नो पोजिसनमा ल्याएर मजाले राख्न सक्नुहुन्छ। प्लस यसमा इलेक्ट्रिकल्ली यो एडजस्ट गर्न मिल्ने सिट भएर चाहिँ कुदाउँदा कुदाउँदै कहिलेकाहीँ थकाइ लाग्छ, अलिकति अगाडि आउन मन लाग्छ, कहिले फेरि अलिकति पछाडि जान मन लाग्छ। यो भएपछि एकदम सजिलो हुन्छ क्या, तपाईँ हामी डिस्ट्र्याक्ट भइराख्दैनौँ यसले गरेर चाहिँ। अनि यो कुदाउँदा कुदाउँदै लङ रुट जाँदाखेरि होस् या तपाईँहरू अब एक हातले कुदाउनुहुन्छ यता हात राख्नुहुन्छ भने पनि सफ्ट टचै पाउनुहुन्छ कि, यो डोर साइडमा पनि तपाईँहरूले सफ्ट टचै पाउनुहुन्छ। प्लस यसको मोड चेन्ज गर्न पनि एकदम सजिलो छ कि, यहीँ हेरिदिएको छ नर्मल, इको र स्पोर्ट भनेर तिनवटा मोडमा आउँछ। अनि यसको 0 to 50 5 second, 5.5 सेकेन्डमा कि 5 सेकेन्डमा पुग्छ भनेर कम्पनीले क्लेम गरेको छ 0 to 50 चाहिँ। अब यसको 45 किलोवाटको मोटर मात्रै छ, त्यसले नपुग्ला भन्न चाहिँ पर्दैन है। सानो गाडीले आरामले तपाईँहरू पाँचैजना बसेर हिँड्नुभएको छ भने पनि उकालो चाहिँ आरामले तान्छ यसले। ब्रेक एसिस्ट मोड भनेर पनि आउँछ यसमा, तपाईँहरूले कम्फर्ट र स्पोर्ट दुईटामा चुज गर्न सक्नुहुन्छ। अनि रिजेन पनि यसको चाहिँ हामीले एक्सिलेटर छोड्ने बित्तिकै च्याप्प रिजेन हान्ने भन्ने चाहिँ हुँदैन क्या, त्यो नभएपछि चाहिँ अलिकति कम्फर्टेबल राइड क्वालिटी पाउनुहुन्छ क्या। एक्सिलेटरको भरमा अथवा त्यो हाम्रो हुन्छ नि ब्रेकको भरमा, ब्रेक हल्का थिच्दाखेरि रिजेन अलिक बढ्दै जान्छ, अनि फेरि ब्रेक अलिक छोडेपछि रिजेन त्यही अनुसारले घट्दै जान्छ। अनि त्यो जुन ब्रेकले नै एसिस्ट गर्ने भएपछि चाहिँ हामीले एक्सिलेटर छोड्ने बित्तिकै भत्त गाडी नरोकेर चाहिँ एउटा जर्कनेस फिल नभइकन कम्फर्टेबल राइड क्वालिटी चाहिँ पाउनुहुन्छ है जस यो गाडीमा। रिजेन पनि यसमा चाहिँ दुईवटा अप्सन छ, एउटा हाई छ एउटा स्ट्यान्डर्ड छ। हाईमा राख्नुभयो भने चाहिँ तपाईँहरूको लगभग 10 किलोवाटसम्म चाहिँ झ्याप्पै यसले हानि नै हाल्छ, तर स्ट्यान्डर्ड राख्नुभयो भने चाहिँ यसले रिजेन अलिक कम हान्छ हामीले, अनि टक्क ब्रेकमा खुट्टा लगिसकेपछि मात्रै यसको रिजेनहरू बढ्न थाल्छ क्या। जस मलाई यो चाहिँ मनपर्छ क्या यिनीहरूको। अनि त्यसपछि अझै थिच्नुभयो भने चाहिँ बल्ल रिजेन छोडेर यसको क्यालिपरहरूले अनि बल्ल डिस्क समाउँछ, अनि फिल हुन्छ तपाईँहरूलाई अलिक मजाले गाडी रोकिएको। झ्याप्प ब्रेक हान्नुभयो भने पनि आरामले रोकिन्छ है यो गाडी। अनि बिवाइडीको पहिल्यैदेखि मनपर्ने कुरा भनेको चाहिँ उनीहरूले यस्तो मजाले क्यालिब्रेट गरेको हुन्छ यो ब्रेकहरू, एक्सिलेटरहरू। हामीले त्यो ब्रेक हान्दा हान्दै रिजेनबाट क्यालिपरमा स्विच भएको हामीलाई भित्र फिल हुँदैन क्या। कति गाडीहरूमा फिल हुन्छ रिजेन हान्दा हान्दै क्यालिपरले ब्रेक हानेर अलिकति एउटा जर्क जस्तो फिल भएको चाहिँ हुन्छ, त्यो चाहिँ मैले यसमा फिल गरेको छैन है। यो गाडीमा अर्को रमाइलो कुरा लाग्ने भनेको चाहिँ अब मैले ड्राइभ मोडमा छ, यो ड्राइभ मोडमा हुँदा हुँदै पनि मैले सिट बेल्ट खोलेँ, अनि त्यसपछि ढोका खोलेर बाहिर गएँ भने यो आफै पार्कमा जान्छ क्या। त्यो भएपछि चाहिँ त्यो ब्रेक छोडेर हुन्छ नि अलिकति गाडी हुत्त अगाडि बढ्ने त्यस्तो केही पनि हुँदैन क्या। एउटा सेफ्टी फिचर भनौँ न यसमा, कहिलेकाहीँ हामीले बिर्सेर पार्क हाल्न बिर्स्यो भने पनि यो चाहिँ एकदम सेफ हुन्छ क्या। एकदम बेस्ट लाग्छ मलाई यो फिचर चाहिँ। कहिलेकाहीँ आफै बिर्सिरहेको हुन्छु, त्यो भएर पनि हो। कति गाडीहरूमा मैले फिल गरेको छु कि ढोका खोल्दाखेरि त्यो पार्कमा जाँदैन अनि उत्त गरेर चिउँ हुन्छ क्या एउटा, यसमा चाहिँ त्यो हुँदैन। सबै जग्गामा तपाईँहरूले डिस्क ब्रेक पाएर चाहिँ यसमा इलेक्ट्रिक पार्किङ ब्रेकदेखि लिएर अटोमेटिक ब्रेकिङ सिस्टमदेखि लिएर एबिएसदेखि लिएर सबै थोक पाउनुहुन्छ कि यसमा। तपाईँहरूको त्यो हुन्छ नि सेफ्टी फिचरहरू चाहिँ यो सानो गाडीमा हुनपर्ने सेफ्टी फिचर चाहिँ एभ्री फिचरहरू पाउनुहुन्छ। इलेक्ट्रिक पार्किङ ब्रेक भएपछि चाहिँ उकालोमा पनि अटो होल्ड सपोर्ट गर्छ यसले होइन, तपाईँहरूको गाडी ठाउँको ठाउँ उठ्छ क्या, त्यो यति पनि पछाडि बग्दैन। नयाँ ड्राइभर हुनुहुन्छ भने पनि एकदम सजिलो हुन्छ तपाईँहरूलाई यो गाडी कुदाउनलाई। अब अहिले चाहिँ अलिकति पिच रोडमा लिएर आइसकेको छु मैले यसलाई कुदाउन। अनि पिच रोडमा आउने बित्तिकै यस्तो आनन्द, यस्तो शान्त क्या।
कतिखेर पिच रोड आउला जस्तो भइरहेको थियो मलाई। अनि शान्त यहाँनिर, अनि टायर नोइज पनि त्यति छैन कि यसको। यहाँनिर अलिकति भित्रपट्टि क्याबिनमा तपाईँहरूलाई नोइज चाहिँ फिल हुन्छ कि क्याबिनहरू त्यति इन्सुलेट गरेको हुँदैन यो। अब सबै गाडीहरूमा यो सिटी कारहरू हेर्ने हो भने क्याबिन मजाले इन्सुलेट गरेको हुँदैन, बाइकहरू पास भएको चाहिँ फिल हुन्छ कि बाइकहरू गाडीहरू पास भएको भित्र फिल हुन्छ। अनि सानो गीतहरू बजाएर हिँड्नु हो भने त त्यो पनि फिल हुँदैन, आरामले हिँड्न सक्नुहुन्छ कि तपाईँहरू। अब अलिकति हाई स्पिडमा हिँडौँ यसलाई, अनि सो यहाँ जाने हो भने पनि अहिले 85मा हिँडिरहेको छु। बाहिरबाट हल्का त्यो विन्ड नोइजहरू, यसो साइड प्यानलबाट हल्का विन्ड नोइजहरू पनि फिल हुन्छ तपाईँहरूलाई क्याबिनभित्र चाहिँ। अनि तर अब यो 85 87 कुदाउने बाटो पनि छैन, बिस्तारै कुदाउँदाखेरि त त्यो विन्ड नोइजहरू पनि आउँदैन। अब फेरि ठ्याक्कै यहाँनिर अफ रोड पनि सुरु भइसकेको छ, अलिकति पिच रोड छ, त्यसपछि फेरि ध्याराङ ध्याराङ अफ रोड। यो अफ रोड मैले यत्रो कुदाएर लिएर आउँदाखेरि एउटा कुरा नोटिस गरेको भनेको चाहिँ यसको सस्पेन्सनको आवाज छैन कि, त्यो घडाङ घडाङ गरेर जुन सस्पेन्सनबाट आवाज आउँछ नि त्यो चाहिँ मैले फिल गरेको छैन कि यसमा। क्या मजाले लिइरहेको छ यो एभ्री यो बम्प्सहरू हुन्छ नि। अनि बम्प्सहरूमा यो टायर पर्दाखेरि त्यो टायरले नै स्टियरिङ विलहरू यसो घुमाएको जस्तो चाहिँ छैन कि। अब यहाँ हेर्नु अहिले न कति गाडीहरूमा फिल हुन्छ नि हामीलाई टायरले चाहिँ स्टियरिङ will घुमाएको जस्तो, त्यो चाहिँ फिडब्याक त्यो यहाँसम्म आइपुगेको छैन क्या। जस भाइब्रेसन निकै कम छ यसको ह्यान्डलमा। यत्रो माथिबाट ल्याइसकेपछि एउटा कन्फिडेन्स चाहिँ के आइसक्यो भनेदेखि नेपालको टेरेनहरूमा चाहिँ बवालै गर्नेवाला छ क्या यो गाडीले। जे होस् यस्तो मुनि छुने यताउता त्यस्तो केही पनि भएको छैन क्या अहिलेसम्म चाहिँ। सोध्दै नछुने भन्दाखेरि पनि एउटा चाहिँ अलिक ठुलो हम्प आएको थियो होइन, त्यो हम्पमा चाहिँ अब जस्तो गाडी पनि छुने टाइपको हम्प थियो क्या। अनि त्यसमा त हल्का फुल्का त। अनि यसको 0 to 50 पनि 5 सेकेन्ड भनेको चाहिँ एकचोटि त्यो पनि टेस्ट हानिहालौँ है त हामी। यसलाई कम्प्लिट स्टपमा ल्याऊँ एकचोटि। अब यसलाई स्पोर्ट मोड हालिसकेँ मैले, अब 0मा छ यो। अनि ओके 15 28 39 40 50, ठ्याक्क 50 पुग्यो। अब त्यो कति सेकेन्डमा पुग्यो चाहिँ म तपाईँहरूलाई यहाँ हालिदिन्छु। अनि यसको अब अलिकति टप स्पिड हेरौँ है त, 85 80 90 94 99 102 110, ओके 110 115सम्म पुग्यो, 115सम्म पुग्यो जे होस् यो। मजाले गयो क्या। अनि अझै यहाँनिर अलिकति बाटो बिग्रेको थियो, नभए अझै पुस गर्न रमाइलो हुन्थ्यो क्या यसलाई। यसरी कुदाउनु भयो भने चाहिँ ब्याट्री एकदम चाँडो सकिन्छ है तपाईँहरूको। यसलाई म एकचोटि इकोमै हालेर आरामले हिँड्छु। यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ BYD 801 डाइनामिकको चाहिँ तपाईँहरूलाई 28.95 लाख रुपिज पर्छ भने BYD 801 प्रिमियमको चाहिँ 32.99 लाख रुपिज पर्छ। अनि यसको ब्याट्री र मोटरमा तपाईँहरूले 10 वर्ष अथवा 2 लाख किलोमिटरको चाहिँ वारेन्टी पाउनुहुन्छ है। कस्तो लाग्यो त तपाईँहरूलाई यो भर्खर भर्खरै लन्च भएको BYD 801 को रिभ्यू? कमेन्ट गर्न नबिर्सिनु होला नि। अब तपाईँहरू पनि एउटा प्र्याक्टिकल गाडी खोजिरहनु भएको छ, कम्प्याक्ट सेगमेन्टको गाडी, सिटीमा पनि होस् हुन्छ नि, गल्लीतिर छिराउनलाई पनि सजिलो होस्, अनि ब्याट्री यति ठुलो होस् कि म त्यसलाई भ्याली बाहिर पनि लिएर जान सकौँ जस्तो लाग्थ्यो भने चाहिँ तपाईँहरूको एउटा अप्सन हुनसक्छ BYD को यो 801। मैले तपाईँहरूलाई यो गाडी कस्तो हुने रहेछ त, कुदाउँदा कस्तो हुने रहेछ, अफ रोडमा कस्तो हुने रहेछ, अन रोडमा कस्तो हुने रहेछ, त्यो सबै तपाईँहरूको अगाडि सेयर गरिहालेँ। गाडीमा तपाईँहरूले के के फिचर पाउनुहुन्छ त्यो पनि मैले तपाईँहरूलाई भनिहालेँ। अब यो ओभरअल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला नि। यस्तै यस्तै अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु भन्दै आजको लागि चाहिँ बाई।